यो भिडियोमा एकाउन्टिङ एमसिक्यूको सेकेन्ड पार्ट डिस्कस गर्नेछौँ। So let's get started. Luca di Pacioli कुन देशका नागरिक हुन्? फर्स्टमा छ जर्मनी, जर्मनी चाहिँ हुँदैन। सेकेन्डमा इटाली, इटाली चाहिँ हो। B is the right answer. Then अर्को क्वेसन छ, लुका दि पेसियोलीको पुस्तकलाई अङ्ग्रेजीमा रूपान्तरण गर्ने को थिए? त लुका दि पेसियोली यो चाहिँ हुँदैन। अनि अर्को छ ह्युज ओल्ड क्यास्टल, यो चाहिँ हो, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, आसामी र साहुहरूको पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन्? फर्स्टमा छ लुका दि पेसियोली, यो चाहिँ हुन्न। अर्को जेम्स पल, यो चाहिँ राइट एन्सर हो, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, जिएएपी यानि कि ग्यापको पूर्ण रूप के हो, यानि कि ग्यापको फुल फर्म के हो? फर्स्टमा छ जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, यो नै हो यसको राइट एन्सर। ग्यापको फुल फर्म हुन्छ जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, यानि कि option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, बजेट कहिले तयार गरिन्छ? फर्स्टमा छ विगतमा, यानि कि विगतमा चाहिँ तयार गरिँदैन। सेकेन्डमा वर्तमानमा, वर्तमानमा यो चाहिँ राइट हो, वर्तमानमा तयार गरिन्छ फ्युचरको लागि, यानि कि फ्युचरमा हामी के गर्छौँ त्यो प्रेजेन्टमा जुन हामी डिसाइड गर्छौँ त्यसलाई नै बजेट भनिन्छ। त्यस्तै अर्को क्वेसन छ, कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन एकाइमा राखिन्छ? यानि कि कुनै पनि हामी ट्रान्जेक्सन गरिरहेछौँ अनि त्यसको इम्प्याक्ट कुन युनिटमा एकाउन्टमा हामी एकाइमा चाहिँ राख्छौँ? फर्स्टमा छ परिणात्मक, यो चाहिँ हुँदैन। सेकेन्ड छ मौद्रिक, यानि कि यसलाई मोनेटरी भनिन्छ, मोनेटरी। त कुनै पनि हामी फाइनेन्सियल ट्रान्जेक्सन जुन एकाउन्टमा हामी रेकर्ड राख्छौँ त्यो सब मोनेटरीमा नै राख्छौँ, यानि कि मनीमा राख्छौँ, त्यसको एकाइ युनिट चाहिँ मनी हो। त्यसैले option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, जर्नलमा दुईवटा कलम राख्नुपर्ने वकालत गर्ने एडवर्ड जोन्सले कुन सालमा उक्त कुरा पत्ता लगाएका थिए? त फर्स्टमा छ सन् 1795, यो नै चाहिँ यसको राइट एन्सर हो, option A is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लुका दि पेसियोलीले सर्वप्रथम कहिले दोहोरो लेखा पालन सम्बन्धी सिद्धान्तको प्रतिपादन गरेका थिए? यानि कि 1944, यो चाहिँ हुँदैन। अनि अर्को 1494, यो चाहिँ यसको करेक्ट एन्सर हो, option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, उधारोमा सामान बिक्री गरेको व्यक्ति को हो? जसले उधारोमा सामान बिक्री गरिरहेछ त्यसलाई हामी के भन्छौँ? फर्स्टमा छ साहु, त्यो पनि हुँदैन। अर्को असामी, असामी नै यसको राइट एन्सर हो, option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, एकहोरो लेखा प्रणाली कस्तो विधि हो? यानि कि सिङ्गल एन्ट्री सिस्टम कस्तो विधि हो? त फर्स्टमा छ पूर्ण यानि कि कम्प्लिट, त्यो चाहिँ हुँदैन। सेकेन्डमा अपूर्ण यानि कि इनकम्प्लिट, यो चाहिँ हुन्छ, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखाशास्त्रले तलका मध्ये कुन कार्य गर्दछ? यानि कि एकाउन्टिङ सिस्टमले कुन काम गर्दछ? फर्स्टमा छ तथ्याङ्कहरूको संक्षेपीकरण गर्ने, यानि कि रेकर्ड गर्ने, त्यो चाहिँ हुन्छ। तथ्याङ्कहरूको विश्लेषण गर्ने, एनालाइज गर्ने, त्यो पनि हुन्छ। तथ्याङ्कहरूको मूल्याङ्कन र सूचना प्रवाह गर्ने, यो पनि हुन्छ, चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ। अनि डीमा छ माथिका सबै, यानि कि option D is the correct answer. त्यस्तै अर्को क्वेसन छ, whatever comes in debit and whatever goes out credit, यानि कि जे आउँछ त्यसलाई डेबिट अनि जे जान्छ त्यसलाई क्रेडिट, यो कुन खातासँग सम्बन्धित छ? फर्स्टमा छ व्यक्तिगत खाता यानि कि पर्सनल एकाउन्ट, यो चाहिँ हुँदैन। अनि अर्को छ नाम मात्रको खाता यानि कि नोमिनल एकाउन्ट, यो पनि हुँदैन। अनि त्यस्तै सम्पत्ति खाता यानि कि रियल एकाउन्ट, यो चाहिँ हुन्छ, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, व्यवसायमा वृद्धि भएको पुँजीलाई के भनिन्छ? यानि कि व्यवसायमा वृद्धि भइरहेछ पुँजी क्यापिटल, त्यसलाई हामी प्रोफिट भन्छौँ। त प्रोफिट जुन हुन्छ त्यसलाई हामी के गर्छौँ? त अभिलेख गर्दैनौँ, यो चाहिँ हुँदैन। त्यस्तै डेबिट गरिन्छ, यो पनि हुँदैन। क्रेडिट गरिन्छ, यो चाहिँ राइट हो, प्रोफिटलाई हामी क्रेडिट गर्छौँ, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्तिभन्दा बढी भएमा भएको रकम के हो? यानि कि टोटल एसेटभन्दा क्यापिटल प्लस लाइबिलिटिज बढी भइरहेछ भने के हुन्छ? नाफा हुन्छ, यो चाहिँ रङ हो।
अर्को नोक्सान हुन्छ, यो चाहिँ राइट हो, यानि कि option B is the correct answer. काम गर्ने कामदारलाई भुक्तानी गरिएको तलब कुन खातामा अभिलेख गरिन्छ? यानि कि इम्प्लोइमेन्टको जुन हामी सेलेरी पेमेन्ट गर्छौँ या वेजेस पेमेन्ट गर्छौँ त्यो चाहिँ के हो? एक्सपेन्सेस हो। त एक्सपेन्सेसलाई हामी केमा रेकर्ड गर्छौँ? फर्स्टमा छ सम्पत्ति वा वास्तविक खाता, यो चाहिँ हुँदैन। त्यस्तै सङ्केतिक खाता यानि कि यसलाई नोमिनल एकाउन्ट भनिन्छ, यो चाहिँ हुन्छ। Option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, व्यावसायिक संस्थामा कस्ता कारोबारहरूको अभिलेख गरिन्छ, यानि कि कस्तो ट्रान्जेक्सनलाई रेकर्ड गरिन्छ? फर्स्टमा छ व्यक्तिगत कारोबार, यो चाहिँ हुँदैन, पर्सनल ट्रान्जेक्सनहरू रेकर्ड गरिँदैन। अनि आर्थिक कारोबार, यो चाहिँ हुन्छ, जति पनि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ त्यसलाई चाहिँ रेकर्ड गरिन्छ। Option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखापालनको अवधारणालाई कति भागमा वर्गीकरण गरिएको छ? यानि कि एकाउन्टिङ कन्सेप्ट छ जुन प्रिन्सिपल छ त्यो कति भागमा चाहिँ वर्गीकरण गरिएको छ? स्पेसली यो चाहिँ ग्याप हो, GAAP, ग्यापलाई कति भागमा वर्गीकरण गरिएको छ? त फर्स्टमा छ 3, यो चाहिँ हुँदैन। अनि अर्को छ 6, यो पनि हुँदैन, 4 पनि हुँदैन, अनि 7। Option D is the correct answer. त्यस्तै अर्को क्वेसन छ, तलका मध्ये कुन अवधारणालाई मौद्रिक अवधारणा अन्तर्गत समावेश गरिन्छ, यानि कि मोनेटरी कन्सेप्ट अन्डर चाहिँ समावेश गरिन्छ? फर्स्टमा छ गैर आर्थिक, यो चाहिँ हुँदैन। सेकेन्डमा छ मुद्रामा मापन गर्न सक्ने, यो चाहिँ राइट हो, मनीमा मेजर गर्न सकिन्छ त्यसलाई नै मात्र रेकर्ड गरिन्छ, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्दछ, यानि कि पर्सनल एन्ड क्यास रिलेटेड मात्र चाहिँ रेकर्ड राख्छ? त्यो भइहाल्यो एकोहोरो लेखा प्रणाली, यानि कि single entry system. Option is the correct answer. त्यस्तै अर्को क्वेसन छ, एकाउन्टिङ पिरियड भन्नाले तलका मध्ये कुन हो? एकाउन्टिङ पिरियड भनेको के हो? फर्स्टमा छ हरेक 3-3 वर्ष, यो चाहिँ हुँदैन। त्यस्तै हरेक 6-6 महिना, यो पनि हुँदैन। हरेक 2-2 वर्ष, यो पनि हुँदैन। हरेक 1-1 वर्ष, यो चाहिँ राइट हो। Option D is the correct answer. त्यस्तै अर्को क्वेसन छ, नेपालमा कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ, एकाउन्टिङ पिरियड मानिन्छ? हरेक वर्षको वैशाख 1 गतेदेखि चैत मसानसम्म, यो चाहिँ हुँदैन। हरेक वर्षको साउन 1 देखि अर्को वर्षको असार मसानसम्म, यो चाहिँ हुन्छ, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, तलका मध्ये अदृश्य सम्पत्ति यानि कि इन्ट्यान्जिबल एसेट कुन हो? यानि कि घर जग्गा, यो त चाहिँ रियल एसेट हो, यो हुँदैन। त्यसपछि खयाती, खयातीलाई चाहिँ यहाँ गुडविल भनिन्छ, गुडविल। त गुडविल चाहिँ इन्ट्यान्जिबल एसेट हो, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, तलका मध्ये कुन शीर्षकलाई वासलातमा देखाइँदैन, यानि कि ब्यालेन्स सिटमा कुन चाहिँ रेकर्ड गरिँदैन? फर्स्टमा छ खरिद, खरिद यानि कि पर्चेज, त पर्चेज त चाहिँ हुँदैन, ब्यालेन्स सिटमा रेकर्ड गरिँदैन, यानि कि option is the correct answer. त्यस्तै अर्को क्वेसन छ, व्यावसायिक कारोबारमा तलका मध्ये कुनलाई चालु खर्चको रूपमा लिइन्छ, यानि कि करेन्ट एक्सपेन्सेस? फर्स्टमा छ साहुको ऋण यानि कि लोन पेमेन्ट, यो चाहिँ हुँदैन। त्यस्तै साहुलाई ब्याज भुक्तानी यानि कि इन्ट्रेस्ट पेमेन्ट, यो चाहिँ सर्ट टर्ममा हुन्छ, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ? यानि कि उधारोमा जुन ट्रान्जेक्सन गरिरहेछौँ त्यसलाई पेमेन्ट गर्न बाँकी छ, त्यसलाई के भनिन्छ? फर्स्टमा छ ऋणदाता, यो चाहिँ हुँदैन। त्यस्तै अर्को छ असामी, असामी यानि कि क्रेडिटर हो, यो चाहिँ हुन्छ, यानि कि option B is the correct answer. त्यस्तै अर्को क्वेसन छ, वित्तीय कारोबारको अभिलेखन गर्ने विधिलाई के भनिन्छ? त फर्स्टमा छ लेखापालन, यो चाहिँ हुँदैन। त्यस्तै नगद अभिलेखन, यो पनि हुँदैन। लेखा अभिलेख, यो चाहिँ हुन्छ। Option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, वित्तीय नीति नियमको दायराभित्र रही आर्थिक कारोबारको अभिलेखन गर्ने कला तलका मध्ये कुन हो? यानि कि प्रारम्भिक लेखा, यो पनि हुँदैन। लागत लेखा, त्यो पनि हुँदैन। लेखा पालन, यो चाहिँ हुन्छ, यानि कि option C is the correct answer. त्यस्तै अर्को क्वेसन छ, लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ?
फर्स्टमा छ व्यावसायिक अस्तित्वको अवधारणा, यो पनि हुँदैन। निरन्तरताको अवधारणा, यो चाहिँ हुन्छ, यानि कि option B is the correct answer। त्यस्तै अर्को क्वेसन छ, debit the receiver and credit the giver, यानि कि जसले दिइरहेछ त्यो क्रेडिट अनि जसले लिइरहेछ त्यो डेबिट कुन खातासँग सम्बन्धित हुन्छ? यानि कि व्यक्तिगत खाता, पर्सनल एकाउन्ट, यो चाहिँ हुन्छ, यानि कि option A is the correct answer। त्यस्तै अर्को क्वेसन छ, all expenses and losses are debit and all incomes and gains are credit कुन खातासँग सम्बन्धित छ? त एक्सपेन्सेस एन्ड लसेस केसँग रिलेटेड हुन्छ? नोमिनल एकाउन्ट, यानि कि साङ्केतिक खाता, यो भइहाल्यो नोमिनल एकाउन्ट, यानि कि option C is the correct answer। त्यस्तै अर्को क्वेसन छ, लेखाको अर्थ के हो, यानि कि एकाउन्टको अर्थ के हो? फर्स्टमा छ विभिन्न खातावाहीहरूको निर्माण गर्नु, यो पनि हुँदैन। व्यावसायिक कारोबारहरूको बढाउनु, यो पनि हुँदैन। आर्थिक विवरणहरू सङ्कलन गर्नु, यो चाहिँ हुन्छ। फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ कलेक्ट गर्ने एन्ड रेकर्ड गर्ने, यो चाहिँ option C is the correct answer। त्यस्तै अर्को क्वेसन छ, तलका मध्ये कुन कुराले लागतको अवधारणालाई प्रस्ट्याउँदछ? त जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख गर्नु, यानि कि जतिमा पर्चेस गरिरहेछौँ या सेल गरिरहेछौँ त्यति एमाउन्ट नै लेख्नुपर्छ, यो चाहिँ right option is the correct answer। त्यस्तै अर्को क्वेसन छ, कुल सम्पत्ति बराबर तलका मध्ये कुन सही हो? यानि कि कुल सम्पत्ति बराबर के हुन्छ? यानि कि पुँजी प्लस दायित्व, यानि कि क्यापिटल प्लस लाइबिलिटिज, यानि कि option A is the correct answer।